अन्धार अन्धीलाई किन रोको?
अन्धार
त्यस्तो गिर्काएर हिँड्ने खुट्टा थियो, कति गिर्काने हिँड्थेँ, के गर्नु, छान जान्थेँ बाटो काट्नुसम्म गिर्काने। हेर्छु हजार खुट्टा लागेन।
देवकीको दुखै हरन।
देवतीको ढुकाइ हर।
फेरि श्री कृष्ण एउटा रहिगयो।
श्री कृष्ण एउटा रहिगयो। ल है, अब यहाँ मामा घर पनि आइयो। ल कतिको हेर्नु हो त?
मैले त एक खेर नहेर्छन्, सुत्न मन लागेन नानी। अझ त
यो पनि माइजूलाई आएको हो,
साडी लगाएर नाच्नु लाग्छ नानी, ठिकै दिदी चाहिँ है।
एउटाले फेरि
सबै यो हङकङको माइजू। ल यो टी सर्ट पनि
माइजू पठाउनु भयो, माया गर्नुभयो।
माया गरेर
अब खै के पठाऊँ भने यस्तो चाल छ, के पठाऊँ। धन्यवाद, आशीर्वाद
आशीर्वाद दिनेछु
माया धेरै आशीर्वाद
नानीले।
अझै बढी।
पठाउनु भएको छ।
आमाले देखेको छोरीको सपना नातिले पुरा गर्दाखेरि कस्तो खुसी हुनुहुन्छ आमा?
खुसी
ए मम्मीलाई त पहिला कलाकार हुन नदिएर के के नदिएर घरबाट एकचोटि यहाँ खुर्र डाँडामा दौडिँदै झुन्डेर मर्छु भन्दै नि गएको अरे एकचोटि।
हो। झुन्डिने यता नानी म खोज्नु जाने राति राति।
त्यसो सताएको नि हो अरे। तपाईँहरूले अनुमान गर्नुहोस्, यो मेरो बाउले कति महिना, कति दिन या त कति वर्षमा यो सकेको होला। ठ्याक्कै बाउको रुम पछाडि चाहिँ मैले यस्तो भेटेँ। चक्का, गाडीको चक्का, साइकलको चक्का नफाल्नु होला, यस्तो बन्छ है। गुड मर्निङ अनि शुभ बिहानी, नमस्ते जोडले। म तपाईँहरूकै डोना the man Anshul AKA chocolatey boy. सबैलाई घरबाट एकमुष्ट स्वागत गर्न चाहन्छु। घर चाहिँ कहाँ हो भन्दाखेरि ट्याक्कै रूपन्देही बुटोल सैना महिना 10। अनि अहिले चाहिँ म ठ्याक्कै मेरो सानो पुचुङ्रे गाउँमा शीतलापुर, मेरो सानो साह्रै सानो, म अब यो गाउँ छोडेर कर्म गर्न काठमाडौँ निस्किँदा त धेरै घर पनि थिएनन्, सायद अलिअलि घर थिए, तर अब बिस्तारै बिस्तारै त्यही त हो नि, जनसङ्ख्या बढ्दैछ, घरहरू पनि बढ्दैछन्। अब कति त यहाँ नयाँ आए, नयाँ मान्छेहरू आयो होलान्, नयाँ घरहरू बन्यो होलान्, कतिलाई त म चिन्दिनँ पनि होला। तर पनि अहिले आफ्नो गाउँमा फेरि यसरी बस्न पाउँदा, यहाँको सुगन्ध पनि महसुस गर्न पाउँदा साह्रै आनन्द आउने। र कति रोग, कति थकान, बिरामीहरू त साँच्चै निको पो हुन्छ त। त्यस्तो ठाउँ हो क्या खासमा आफ्नो गाउँघर भनेको, आमाको खाना भनेको। 5 स्टारको खाना भए पनि, 7 स्टारको खाना भए पनि आमाको हातको खाना भने आमाको हातको खाना। त्यही भएर जतिजनासँग आमा हुनुहुन्छ आफ्नो भाग्यमा, तपाईँहरू साह्रै भाग्यमानी हो। त्यही भएर आमा हुन्जेल चाहिँ साह्रै माया गर्नु होला आमालाई, धेरैभन्दा धेरै माया केयर, नरिसाउनु होला। अब रिसाए पनि फकाइहाल्नु होला। पछि कसलाई भन्नुहुन्छ आमा? संसारमा सबै कुरा किनेर पाइन्छ अरे, तर आमा पाइँदैन, बाबा पाइँदैन। त्यही हो। त्यही भएर आफूसँग जे छ त्यसको कदर होस्, त्यसको महत्त्व होस्। आफूसँग जब हुन्न तब त्यति बेला चाहिँ तपाईँहरू साह्रै रिग्रेट पनि फिल गर्न सक्नुहुन्छ। त्यही भएर रिग्रेट गर्ने मौकै हामीले नदिउँ। त्यही भएर अहिले जे छ त्यसलाई नै संरक्षण गरौँ, त्यसको कदर गरौँ, त्यसको महत्त्व बुझौँ। त्यही भएर गाउँ, आमा, साँच्चै भनेको अचम्म लाग्छ त्यो फिलिङ्स हुन्छ नि, कति कुराहरू बयान गर्नै सकिँदैन नि शब्दमा। सो या धेरै पछि हिजो घर आयो अनि आज चाहिँ माउलो पनि जानुपर्नेछ। मेरो मामा घर उता पर हो, किनभने म आज फेरि ब्याक टु काठमाडौँ भइहाल्नु पर्नेछ, त्यसकारण सो त्यहाँ पर चाहिँ मेरो मामा घर हो त्यहाँ है, त्यो बाटो पारी ट्याक्कै सर देखाउँछु म, बाटो पारी ठ्याक्कै त्यहाँ हरियो हरियो, अब नयाँ बन्दै रहेछ माथि पनि तल। अनि यो चाहिँ मेरो सानो पुचुङ्रे गाउँ, शीतलापुर गाउँ भन्थ्यो। अनि मलाई जहिले पनि शीतलापुर भन्दा चाहिँ कस्तो प्राउड फिल हुन्छ। सो म शीतलापुरको सानो पुचुङ्रे मान्छे, मेरो यहाँ सानो पुचुङ्रे घर छ तल।
पहिलाको पुरानो घर, मेरो आमाले त्यहाँ चाहिँ खानासाना बनाउने ठाउँ। ल कतिजना सीतापुरबाट हेर्दै हुनुहुन्छ, विदेशमा रहनुहुने। ल कसको घर देखियो, के के खेतसेत जग्गा सग्गा देखियो होला। ल हेर्नुहोस् है मजाले। ल ल ल ल। अनि यता चाहिँ म पढेको स्कुल नवप्रभात बोर्डिङ स्कुल हो, यहीँ नजिकै। अनि यहाँ चाहिँ मेरो माथि अब छन् यहाँ केही सपना, केही रहरहरू माथि। आज चाहिँ ब्याक टु फेरि काठमाडौँ जानुपर्ने भएको कारणले अब हतार हतार माउलो पनि पुग्नु छ, मामाको घर, मेरो बोजू, मेरो आमाको घर। अनि त्योभन्दा अगाडि एउटा कुरा देखाउन चाहन्छु म। तल बाउको यस्तो उपलब्धि भएर रहेछ, छोराहरूले घर छोडेपछि, त्यो त देखाउनै पर्छ, देखाउनै पर्छ। एकैछिन एकैछिन म तल गएर देखाउँछु। अब म तपाईँहरूलाई मेरो बाउको उपलब्धि देखाउन जाँदैछु, हल्का हल्का हिँड्दै। ल हेर्नुहोस्, तपाईँहरूले अनुमान गर्नुहोस् यो मेरो बाउले कति महिना, कति दिन या त कति वर्षमा यो सकेको होला। ठ्याक्कै बाउको रुम पछाडि चाहिँ मैले यस्तो भेटेँ होइन। बाउले चाहिँ खाँदै यता फाल्ने रहेछ बोतल, तर मम्मीले चाहिँ छोराहरूले हेरोस् बाउको प्रगति भनेर चाहिँ राखिरहनु भएको रहेछ। यो धेरै भएको छैन है, तर धेरै भएको छैन, तर तपाईँले अनुमान गर्नुहोस्, कमेन्ट गर्नुहोस्। देखिहाल्नुभयो बोतलका थाक। अब कमेन्ट गर्नुहोस् मेरो बाउले कति समयमा यो सकेको होला। ट्याक्क अलिअलि नजिक मिलाउनु हुने जो पनि हुनुहुन्छ उहाँलाई मैले केही न केही बडो बम्पर उपहार चाहिँ म दिन्छु ल, तर मिलाउन सक्नु पर्यो, तर सक्नुहुन्न किनभने मेरो बाउ डेन्जर हो, मेरो बाउ कि जय हो। चतर चतर। ल यता फेरि मेरो फ्रेन्ची सुतिरहेछ, दादाको आवाज सुन्ने बित्तिकै उठ्यो। हेर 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 काले सुता सुता सुता। यो चाहिँ मेरो यहाँको भ्याकुलले, मेरो आमा बाउको साथी हो यो। सुता, मुख पनि के हो र त्यो कुचेको डेप्ची जस्तो। ल सुता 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 सुता। अब यस्तो गरेपछि सुत्छ यो मुर्दार फेरि, यसको आफ्नै विशेषता छ फेरि। मुख हेर न मुख, भगवान् कसरी यस्तो मुख हुन्छ। उतार्नु पऱ्यो उतार्नु पऱ्यो, सुता सुता। ल यो चाहिँ हाम्रो घरको रक्षक हो, रक्षक, मेरो आमा बाउको साथी पनि हो। ल सुता, म एकछिन यहाँ हाउस टुर गरेर आउँछु है, हाउस टुर गरेर आउँछु। ल मेरो आमा चाहिँ एकदमै फुलहरूको एकदमै सोकिन, त्यही भएर अब यहाँ फुलको लागि यो हाम्रो पहिलाको पुरानो सानो पुचुङ्रे घरमा चाहिँ अगाडि यस्तो यस्तो के के गर्नुभएको छ। यो सायद के के रोप्नु भएको छ भन्दै हुनुहुन्थ्यो, ड्रागन फ्रुटहरू के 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 भन्दै हुनुहुन्थ्यो, सायद त्यही होला। अनि यो चाहिँ हाम्रो पुचुङ्रे कोठा दुईवटा, यहाँ हामी बाजे बजै तीन भाइ आमा बाउ सबै बस्ने कोठा है यो चाहिँ। अब म चाहिँ तपाईँहरूलाई मेरो पछाडिको घर देखाउँछु। यो चाहिँ हाम्रो सानो लिचीको बोट, यो चाहिँ मेरो आमाले भातसात पहिला पकाउने ठाउँ हो। यहाँ दाउरा साउरा झिकेर यहीँ हुन्छ हाम्रो दाउरा। अनि यहाँ चाहिँ हाम्रो आमाले कुखुरा सुखुरा पाल्ने गर्ने, अहिले कुखुरा सुखुरा पनि रहेनछ। ल यो चाहिँ आँपको बोट भइहाल्यो। अनि यता सानो हाम्रो पुचुङ्ग्रे टोयलेट, सबभन्दा मिस हुने टोयलेट। यता भाँडासाँडा धुनलाई केराको बोट पनि रहेछ, अहिले अलिकति चेन्ज भएको रहेछ पहिलाभन्दा। र यता चाहिँ फेरि ड्रागन फ्रुटहरू होला सायद लगाएको मम्मीले। ल सब्जी सबै छ घरमा, ए आफै अर्ग्यानिक चट्ट। मेरो मम्मी चाहिँ फुलको चाहिँ साह्रै सोकिन हो, साह्रै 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 साह्रै। फुल त अब फुल भनेपछि के हो के हो है। यता पनि यो फुलै राख्ने बनाएको होला सायद यस्तो पुरै। ल तल पनि फुल, माथि पनि फुल। यो हाम्रो सबभन्दा स्टाइलिस चेयर त देखाउनु पर्यो। हेर्नुहोस् हेर्नुहोस्, चक्का, गाडीको चक्का, साइकलको चक्का नफाल्नु होला, यस्तो बन्छ है, कडा कडा। ल यता चाहिँ मेरो मम्मीको पुरानो साइकल हो यो चाहिँ, मम्मीको साह्रै क्युट साइकल। पहिला यसमै कुकुर सुकुर अगाडि राखेर सामान सामान राखेर हिँड्ने साइकल, साह्रै राम्रो साइकल। यो चाहिँ घर अगाडि ट्याक्क मम्मीले बनाएको ठाउँ। यता चाहिँ फ्रेन्ची मुर्दार, फ्रेन्ची लभ you by. मामा जाम अब माउला।
ल ल ल जाऊँ ल।
के हो र यहाँ, के छ यहाँ?
यहाँ तिमीलाई कन्टेन्ट बार्बी बनाएर खाने।
बार्बी कि
बार्बिक्यू भन्ने त्यो ऊ के किचन बनाएको पहिला ल्याएर फेरि यसलाई किचन बनाएको नि। हेर त के भन्छ रे यसलाई, पिरका सिरा।
किचन के हो, पिर्का सिर्का सब छ है।
अब यस्तो नि चेयरमा बसेर उसोमा आगो ताप्ने वरिपरि बसेर यो ओहोरो यहाँनिर फ्यान अनि यहाँ चार्ज गर्ने बनाइदिएको, यहाँ आगो फुक्ने वरिपरि बसेर खाने।
ए ए जाडोको लागि ल
अब त्यस्तै कुखुराहरू काट्दा।
नयाँ किचन।
नयाँ
ल ए सानो सानो रहेछ।
ए बाह्रमासे सानो ठुलो त फलिहाल्छ नि, के अरे फलेको हाँगा कहाँ झुक्दैन भन्ने सानो पनि उब्लेको त्यो फलेको।
ल आँप पनि फलेर रहेछ। ल ल
लङ्गन हेर न नयाँ, रामबुटान सबै नयाँ नयाँ छ क्या अहिले त।
लङ्गन गोबी।
गोबीहरू हिजो फालिदिएको सबै सिटीमा।
ल
उयो एप्पल हेर न, एप्पल अब खोल्न लाग्छ।
कता एप्पल अघि देखाएको हो यहाँ
हजुर यो एप्पल देखाएको थियो मलाई, मैले चिनेको एप्पल।
एप्पल रहेछ। ल ल अब जाऊँ, ल ढिलो भयो।
लु हजुर
ल अब समय पनि आइसक्यो। अब माउला आमालाई, मामा माइजू सबैजनालाई भेटेर बिदाबारी गरेर फेरि कर्मभूमितिर राजधानी सानो नेपालमा जानुपर्नेछ। एकछिन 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 बाउलाई बोलाउनु पर्यो। बाउ फेरि फ्रेन्ची बाई। ल अब हामी पछि भेट्ने, बाई बाई। ल ल ल मम्मी ड्याडी रेडी हो
जानु पऱ्यो एकछिन माथि।
माथि? अनि के हो नयाँ छ त सर्ट त?
यो चाहिँ ट्राई हानिदिउँ भनेर फर्स्ट ट्राई
अँ
हङकङको गिफ्ट हो,
हङकङको, यता पनि मम्मीको नि हङकङको।
मेरो पनि कस्तो कम्फर्ट सजिलो लागेर लगाएको छ हेर्नु त, हजुरले पठाइदिएको लुगा। अब त्यस्तै गरेर सबै तपाईँहरूलाई मिस गर्दै लाउँदै गर्छु ल सबै।
समर ड्रेस।
अँ
छोरा पनि आए भन्दा जाँदैछन्, के गर्नु, आउँदा खुसी
ल
किसन दाईको जुत्ता चाहिँ लगाएको छैन, यो चाहिँ मेरो आफ्नै हो यो।
आमामा
किसन दाईको त 35,000को जुत्ता लगाएर आउने यहाँ कहाँ सालजन्डीमा हिँड्नु, त्यो त केटिएम पोखरा यताउति जाँदाखेरि
नै त्यस्तो छुट्याउनु हुँदैन अब त्यस्तो।
ल
यहाँ त यो लगाएको छ।
ए ल ल जाउँ अब माथि गएर अब अरू कुरा गरौँ ल।
हजुर
ल फ्रेन्ची बाई, फ्रेन्ची बाई।
अब फेरि रुन्छ नि फेरि।
ल नरौ ल, पछि भेट्ने। ल बाई, ल बाई।
अब कहाँ हो कहाँ हो, अहिले त उड्यो, कहाँ हो
आमालाई छोडिदिएको
मायामा है।
होला नि बडा। ए कोसित बोल्छु र ओइ अर्को छारी थियो।
ल है अब यहाँ मामा घर पनि आइयो। कसरी हो खोल्ने? ल लाउरबाट आएको कि।
लाउरे आएको, हामी चाहिँ चाउरे आएको।
ल ल मामाहरूको महलमा आएको। अब आउनु न, कति सुस्त हिँडेको र। ल बस्नु त्यहाँ। ल माइजू नमस्ते, मामा फेरि नमस्ते। हङकङको लाउरी हो। ल ल ल ढोका यहीँ भयो। ए आमा मेन यहाँ लाउरे नि यहाँ होइन। ल
तिमी हिरो म जिरो भएँ
नाति हिरो भयो है।
भएछ।
लाइट के चलाउनु।
आमालाई यो लगाइदिन्छु, यो सबभन्दा महँगो महँगो अब यो।
यता आउनु बाबु, तपाईँ
ल
ए यो हो न,
यहाँ यिनीहरूको।
ल आमालाई यो 17 करोडको लगाइदिएछु।
ओहो के गर्ने लगान्छ, चोरले काट्ला है मलाई,
काको काट्ने र चोरले।
के घर नचाहनेलाई
ल
के।
अब यी मामा घर पनि आइयो। अब के गर्ने, हतार हतारमा जानु पर्यो आमा, के गर्ने त अब।
अँ त्यही त, त्यसै 17,000को लान पाइयो र।
यो 17 करोड
ए करोड के त्यो आम्ना कि नानी कुरा त्यही त।
हजार हजार त यति पुचुङ्रे भयो के त्यो पैसा त। आया।
तिम्रो बाबा साइडमा भएको भए यो के अरे सुन देखेकोदेखि चोर हिँड्नुहुन्थ्यो, जिस्किनुहुन्छ के
बाबाले घरियो ल्याऊ भन्छन् भान्जाले।
बाबाले आँखा गाडेछन् है यो सबै माइजूको पुरै आँखा गाडेछन् अरे भान्जाले।
अँ हो हो कि
धेरै नगाड्नु रेडी।
सासूको
होइन, मान्छेले त अब दिन्छु भनेको थियो नि त, अनि भान्जालाई यस्तो ब्रेसलेट बनाइदिन्छु भनेको थियो।
ए अँ
अनि अब खै लाउने त हात खाली छ अहिले पनि।
ए अँ
त्यही त।
लाउरे भएर टक टक हिँड्नुहुन्छ भने त दिनुहुन्छ अरे।
लाउरे हुने सुनासे कुरा गर्नु पऱ्यो, बनाउला भान्जा भन्छु भने कि कहिले दिने भन्छन् भान्जाले। के हो गर्ने को आएको छ भाइ।
खै अनि भ्लग कतिको हेर्नु हो त?
ठिक।
मैले त एक खेर नहेर्छन्, सुत्न मन लागेन नानी अझ त।
अँ
त्यो
फुपू हटी कुर्ची उ गरेर यता।
अँ
केटालाई देखाइदेऊ न मलाई भन्छु। कहिले टर्च छाछ मैले हिँड्न नसक्ने मान्छेलाई।
एन्टिबायोटिक दबाई भएछ अरे के आमालाई?
अँ
तिम्रो भ्लग
ए
हो र। के के हेर्नुभयो त हङकङको आमा, के के याद छ?
सबै हेऱ्यौँ नानी, हेरेँ मैले।
को कोलाई चिन्नुभयो हेर्नुभयो?
ए त्यो कान्छाको छोरा बुहारी गएको थिएँ।
प्रवीण, प्रजित, बुहारीहरू, नातिहरू,
अँ बुहारीहरू ए कति मिठो दुध पाइन्छ घिउ पाइन्छ भने कोही यसो वाटिस फाटिस बोलो।
अँ
What is what is.
अँ अरू त के बुझौँ मैले।
भार्सेको थिए नि त्यहाँ, भार्सेको गुल्मीका देख्नुभयो?
अँ अँ देखेको
कुसिन डाँडाको त्यो हाम्रो भदैहरू सबै सोमहरू यताउता सबै हाम्रो छन्तेल फ्यामिलीहरू परिवारहरू।
त्यही त, त्यही त।
कान्छा बाबाको छोरा बुहारी देख्नुभयो?
अँ देखेको गएको भन्दाखेरि गएको कति मिठो दुध दही घिउ खाएको भन्ने कुरा गरेँ त्यहाँ त।
अनि कान्छा बाबाको बुहारीले फेरि मलाई यसरी चिनाएको, मलाई चिन्नुभयो? म चाहिँ पूर्णबहादुरको के अरे कान्छी बुहारी भनेको, म फेरि धर्मसिंह छन्तेलको अनि पूर्णबहादुरको जेठो दाईको धर्मसिंह छन्तेलको कान्छी छोरी भनेर चिनाइदिएको।
ए तैँले त्यही त, त्यही त।
अँ
यसले लौ मामालाई भेट्टाइयो एकन भएर के के भनिदेऊ भनेर तिनीहरूले लगाइदिने बोल्ने गरे। अर्को त्यो त्यसपछि बोल्यो के अरे।
what is what is.
अँ के जानौँ त हामीले
अँ
त्यहाँ त के कुरा गर्ने नानी, कुरा आन्ना वर्षन् कामले बस्ने।
हङकङ त भन्ने मात्रै रहेछ, सबै नेपाली, सबै सबै बाटैभरि नेपाली, काम गर्ने ठाउँमा नेपाली।
अँ हुन्छ
भन्ने मात्र होइन, त्यो ठाउँमा पनि यो ठाउँको सबै पुगेर यिनलाई आफ्नै घर परिवारसँग सँगै छु जस्तो लाग्यो अरे के।
हो।
आफ्नो बाबाको पल्टनको पनि, प्रशस्त जियारको पनि, हाम्रो माइतीहरू पनि, अनि धेरै समूहहरू हुनुहुन्थ्यो सबै के, सबैले साथ सपोर्ट दिनुभयो, सबैले डोना टोना, यिनले पनि त्यस्तै प्रकारको, यिनी पनि एकदम सजिलो भइदिए।
अँ हो हो। ए बोलाएको नभए त कसले भटिन्छ।
बोल्नेको पिठो पनि के अरे
हो।
बोलेर है आमा, आमाले सिकाएको होला के के हो र?
अँ हो। अब भनौँ कान्छाको छोराछोरी के भनौँ, हजुरआमाले श्रीकृष्ण भन्थे कुन के
यिनले भनेको हौ, कहाँ कान्छाको छोराले भन्ने,
मैले भनेको त्यो त।
होइन कि यसलाई
डोनाले भने।
अँ मैले सुनाएको नि, आमाले सिकाएको।
यसले सुनाएको कि यसो यसो गर्थे भन्दा यसो गर्थे हजुरआमा सन्चो हुन्छन् भन्दा झर्लक्क आँसु छार्ने,
अँ आमाले सिकाएको भनेर सुनाएको यो। भन्दाखेरि
हामी दुईजनाले फेरि गीत गाउँदै तल, गीत गाउँदै माथि।
के न र आँसु नछार्नु के भन्नु, होइन होइन पछि नआएको भन्नु अरे त्यस्तो।
त्यस्तो हेर्नुभयो।
अँ
ल बडो अब
अरू के के हेर्नुभयो?
अरू के के हँसान्छ, सुँगुर मासु खान्छ, के के गर्छ गर्छ यसले।
झ्याप्ले किराहरू, झ्याप्ले
अँ म त कि बोके नखा त्यो
झ्याप्ले गिरा।
यहाँबाट हामी त्यही भन्यो भने नखा भन्ने।
कालो कालो सामान खाने। उही
यहाँबाट तिमीलाई नखा भन्ने के बिचरा त्यहाँ हेरेर,
अब के बिचार हेरेर अब भन्ने।
के त ठुला
राम्रो अरे के शरीरलाई, तर के भने खान सकिन्न।
नवाके हो नि त, वाकेसित त हावा गरे
अब कहाँ त्यो नमिठो ठुस्सा गु जस्तो गनाउने नि।
छ्या त्यस्तो भन्ने होइन हौ, खाने चिजलाई आफूले नखाए पनि।
हो।
त्यति गरे त।
माइजूलाई कस्तो लाग्यो हङकङ?
ए रमाइलो भयो।
हो, हङकङ त्यस्तो होला भनेर सोच्नु भएको थियो, अर्कै रहेछ है।
थुप्रै। अँ हजुर।
नेपाल नेपाल जस्तो लाग्यो होला, मामालाई पनि नेपालै लाग्यो होला, सानो नेपाल।
अँ सबै
त्यो टिथलापुर पनि एक दुईजनालाई देखेको
पट
देख्नुभएको थियो?
थिएँ।
बोलेको बोले के रे, सबैले बोलाने बोल्ने हँसाउने बाटो बाटो के गर्छ भन्छु, हेर्छु, एक खेर देखाइदियो नानी, त्यही भन्छु, सुत्छु के बल्ल।
नहेर्दासम्म सुत्नुहुन्न अरे, निन्द्रा आउँदैन अरे।
अब मैले नयाँ नयाँ कुराहरू के के भेट्यो भने ओहो मेरो आमाले हेर्दै हुनुहुन्छ होला भनेर नि मैले रेकर्ड गर्छु कि कति कुराहरू।
भनेको आमाले।
विश्वमा सबैभन्दा धेरै हेर्ने डोना थापा मगरको के अरे विष्णुमाया छन्तेलले अरे।
हो, सबैभन्दा धेरै मेरो भिडियो हेर्ने।
अनि मेरो दाजुले जहिले त्यही लगाइदियो छोड्यो, भाउजूले लगाइदियो छोड्यो, अनि त्यही हेर्दै बस्थ्यो।
अब म त अब हुन त तोरी लाउरे भएर गएको के अरे, अब आउँदाखेरि लाउरे जस्तो बनाएर पठाएँ, सामान सामान भिराएर के के भिराएर सबैलाई यो पुरा हो है भनेर लाउरे जस्तै भएर आएको।
हो भिराएर।
तपाईँको नाति तोरी लाउरे भएर गएको अरे, अनि उहाँबाट फेरि एकदम विशेष साँच्चीको स्पेसल लाउरेहरूले चाहिँ हामी सबैलाई गिफ्ट पठाइदिनु भएको, धन्यवाद।
हो त्यही त,
तपाईँलाई धन्यवाद। अब कतिको नाम बिर्से, सबैको कण्ठ गर्न सकिएन, कसले के पठाए के गरे।
कति उता तान्ने यता
तर हामीले मिस गर्दै सम्झिँदै लगाएको छु, किन सम्झिन्छु नि, नामै अब उस गर्नुपर्छ छैन, जुन कपडा तपाईँहरूलाई लाग्छ उहाँहरूलाई सम्झिँदै ब्यागहरू पनि त्यस्तै पालो पिलो बोक्दै सम्झिँदै हिँड्छु सबैजनाले।
यसो।
घडी देख्नुभयो? घडी,
त्यही त भनेको यता ठुला त होइन सामान, यता आएर दिएछ त्यसलाई भन्छु कि देखि
घडी त महँगो रहेछ,
हङकङ डलर
महँगो किन नआउँछ नि, यता आएर भाँडा देख्दा भित्र त
यत्रो भाँडा ठुल्ठुलो, भित्र सामान यत्रो होइन आमा,
ए उसले दिन्छ उसले दिन्छ खसाल्दै हिँड्दै।
त्यो टाउकोमा फेटा गुतेर पैसा लाएर म त कता कता खुसी लाग्ने, कता कता पैसा बटुल।
टिप्दै हिँड्दै।
अनि एलनले यस्तो भनेको,
अब बोल्ट र पो हाइजिन नबोली बस्ने कसले दिन्छ र? यसले त उसलाई पनि बोलाएको छ, उसलाई पनि बोलाएको छ, अझै ढोगर्ने हो सबै हो।
अझ यसो अरे एलनले, आज ओसन पार्क जाने हो हामी भने कि डोनाले एलनलाई, त्यति बेला थिएन त्यही छुट्टीबाट, के अरे भनेको त डोना एलनले दाजु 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 अरूभन्दा पनि त्यो फेटा कुट्न चाहिँ नबिर्सिनु, पहिल्यै फेटा कुटेर जानु है। पैसा जिस्केको यहाँ यहाँ पैसा पैसा खोजिदिने कि रे त्यस्तो भनेर
हेराइदिनलाई।
फेता होइन, अब हङकङमा धेरै माया गर्ने
भनेको कि।
अँ
सबै यसले सोच
सबैजना भएर पनि हो।
नेपालीहरू धेरैजना।
गोलपार्का यति यतिको बताउने कि।
चाइनिजहरू पनि नेपाली बोलेर हैरान
त्यही त।
बुली पनि देख्नुभयो होला,
बोल्यो बोली
राम्रो।
मेरो बुली देख्नुभयो होला, सबै देख्नुभयो होला।
अँ
देखेको।
ल अब आमा,
नेपाली गर्न जान्छ।
हजुर
अब म त तोरी लाउरे हो के अरे के किनेर ल्याउन सक्ने हो र, त्यो जे जे दिएछन् त्यही थुपार्दै लिएर आउने हो।
होइन होइन, मलाई यति भए त भयो के के कमाने र।
सामान पनि त महँगो हुन्छ नि बाबु।
अब हङकङको अब बिचरा त्यहाँ पनि हङकङ भन्ने मात्रै हो, कति दुःख गरेछन् त त्यो त मैले आफ्नै आँखाले पनि देख्न पाएँ के अरे होइन र।
हो
अब हामी हङकङ हङकङ भन्छौँ, ए दिनरात दुःख गर्छन् बिचरा, सुत्ने टाइम छैन, खाने टाइम छैन, सबै दुःख, सबैको आफ्नो आफ्नो कहानी छ।
छैन हो
अब हामीलाई यहाँ बसेर हङकङमा कमायो होला के गर्यो होला भन्छन्, तर पनि कमाएकोबाट चाहिँ त्यत्रो दुःख गरेर पनि हामीलाई अलिअलि केही दिनु भनेको धेरै ठुलो कुरा हो हाम्रो लागि आमा, होइन र।
छ हो हो
आफ्नो त्यत्रो पसिनाको कमाइले, दुःख गरेको पैसाले हामीलाई पनि उहाँहरूले आफ्नो खुसी बाँड्नु भएको छ।
हो
त्यही भएर मैले पनि लिएर आएको छु। मैले त यो गिफ्टै लगाइरहेको छु अहिले, मम्मीले
त्यही त
सबैले गिफ्ट लगाएको छौँ, हेर्नुहोस् है कस्तो
गिफ्ट लाउनु भएको छ, ड्याडीले पनि गिफ्टै हो।
त्यही त
देखेको छ।
यो सबैलाई आछ, अब सबैलाई सकेको गर्नु भएको छ होइन।
राम्रो।
त्यही भएर म पनि बटुलेर अब के गर्ने त, लिएर आउनु पर्यो होइन र, गाह्रै भए पनि।
त्यही त अब हो
मायाले दिएको।
समयको महत्त्व बुझ्नलाई बाहिर जानुपर्ने रहेछ भन्छन् कि यिनले।
त्यही भएर हो समयको
हो नि
यहाँ त
महत्त्व, दुःख कति छ, हङकङ युके लन्डनमा के के युएसए के के भन्छन्, त्यो त्यहाँको दुःख आफ्नै छ।
अब
तर हामी यहाँ बसेर ओहो यो देश होला त्यो होला भन्छौँ, उनीहरूलाई न फुर्सद छ खानाको, न साथी सङ्गी, न परिवार भनेका छन्।
त्यही त
दुःखै दुःख, काम गर्ने हो त्यहाँ त, काम नगरे त
त्यही त
परिवारहरू चाहिँ भन्न पाउनुहुन्न अरे कि,
काम
त्यही त
तर चाहिँ दुःख चाहिँ यहाँ गर्नेलाई त यहीँ पनि त्यहीँ पनि सबै
नगऱ्यो भने खान पनि पाउँदैन त्यहाँ त्यस्तो। अब चाहिँ मैले केही लिएर आएको छु सामान, अब फेरि मामाहरूले दुःख नगर्नु त्यहाँ, अब कसैले केही दिएनन् भनेर है मामा।
त्यही त
किन दुःख गर्नु?
दिनु भएको छ। खुसी भएको छन्, तर जिस्केको कि डोनाले पनि जिस्केको
दुःख नगर्नु उहाँबाट, तर भान्जाले त लिएर आइहाल्छ मामाहरूको लागि, तर आमाको लागि र माइजूलाई चाहिँ अब त्यहाँ माया गर्ने पनि हुनुहुने रहेछ धेरै। आमाको पनि फ्यान धेरै कि त्यहाँ, माइजूको पनि फ्यान धेरै।
कति हो कति
फ्यान धेरै।
अहिले त आमाको पनि फ्यान बढी, माइजूको पनि फ्यान बढी, झन्डै झन्डै मेरोभन्दा धेरै धेरै
हो धेरै यस्ता मन लाग्ने मान्छेको पनि धेरै हो नि।
धेरै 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 आमाको पनि धेरै, माइजूको पनि धेरै त्यहाँ सामान पठाउनु भएको छ। अब त्यो भन्दा पनि अब यहाँ हेर्छु म है, यो कसको सामान कता कता
त्यही त ए लट्टै बुझेछ बोल्नै भयो त त त
के के पर्ला।
मकै भट्ट भुटेছি
कहिले हाँस्छु कहिले आफै पनि तोरो गर्दा तोरो गर्छु।
ल अब कसले के पठायो भनेर त अब मलाई पनि याद छैन के अरे।
यता हात तान्ने उता हात तान्ने, यो त
ल
भिडियोमा हेर्नुहुन्छ।
भुइँ हुनु। अँ
अब भिडियोमा हेरेर अब त्यही हो, धन्यवाद भन्न बाहेक हामीले के सक्छौँ र।
अँ
अब नाम पनि मैले बिर्सेँ, कसले कता के गरे, त्यही मलाई अलिअलि यो चाहिँ यहाँ पुऱ्याउनु यहाँ पुऱ्याउनु भन्ने नाम लेखाएको थिएँ, त्यही अनुसार दिने हो है त आमा।
हो, त्यही भन् त आफैले।
ल यो पनि यो माइजूलाई आएको हो। ल माइजूलाई फेरि यो 2 करोडको साडी पनि
धन्यवाद नानीलाई।
ल
ए
माइजूलाई आएको छ।
उहाँ गिफ्ट माइजूको भाउजूको गिफ्ट दिएको छ है।
बिचरा यति धेरै ल नानीलाई धेरै धेरै धन्यवाद है।
यो पनि माइजूलाई आएको हो।
ए
साडी लगाएर नाच्नु लाग्छ नानी, ठिकै दिदी चाहिँ है
एउटाले फेरि
सबै यो हङकङको माइजू।
कति राम्रो।
ल यो टी सर्ट पनि,
माइजू।
ए ल thank you नानीलाई।
त्यो ब्याग त नफालिदेऊ न बिचरा,
ए माइजू यो ब्याग पनि महँगो छ, राख्नु है हङकङको।
हो त्यही
चाहिरहेको भाँडो नचाहिरहेको।
माइजूले साडी लगाएर नाच्छ, सुनिस् नानी,
नानीलाई यहीँबाट धेरै धेरै धन्यवाद।
हजुर।
माइजूले साडी लगाएर नाच्छ अझ ठिकै दिदी
मलाई पनि भाउजू अनि सबैको सामान घरमा छ क्या अरू।
ल
हेर्दै भन्दै गरेको के
फेरि अब माइजू बुहारीको मात्रै दियो भनेर आमा रिसाउनु त होइन।
म यस्तो लहर गर्ने बेलामा त्यो नलिने रिसान त पऱ्यो के
रहर गर्ने बेलामा नल्याइदिनु रिसाउँछु अरे।
ए नरिसाउनु कि ल्याइदिन्छु।
पढन्न नानी, मलाई केही पढन्न। अब यो भयो, अब कहाँ सुत्ने लग्ने कि कता हो,
17,000को ल्याइदिउ अरे।
17 करोड भन्नु
करत गरे
ए करोड सरी, उही आमाको छोरी त हो।
न।
त्यही त।
ल होइन पिर नगर्नु, आमाको पनि त्यहाँ फ्यान बढी, अब फ्यानले पठाएछन् अलिअलि है आमा।
अँ हुन्छ नानी,
आमालाई पनि यति राम्रो टी सर्ट पठाएछन्, एउटा शीतलु हुन्छ अरे।
पठाउनु भएको छ उहाँबाट तपाईँको शुभचिन्तकहरूले धेरै धेरै धन्यवाद।
ए दिएन त्यही त
चिताको आँटेको पुरोस् भनिदिनु।
ल आमालाई लुङ्गी पठाएछन्।
बुढा।
टालो पठाइदिनु भएको छ अरे, यस्तो मन पराउनुहुन्छ अरे तपाईँलाई उहाँदेखि पठाउनु भएको।
ल ल यो सबै हङकङको आमा
तपाईँ
ए
लुङ्गी टी सर्ट।
नफालिदिनु छ र त्यो
ल आमाको पनि यही छ, यही छ, यही छ। यो त राखिरहनु पर्यो नि त हामीले लिएको।
त्यही त हो नि,
ल के भन्नुहुन्छ आमा, जसले पनि पठाउनु भयो?
के पठाउनु भयो, माया गर्नुभयो।
माया गरेर,
अब खै के पठाऊँ भने यस्तो चाल छ, के पठाऊँ। धन्यवाद, आशीर्वाद
आशीर्वाद दिने के
माया धेरै आशीर्वाद
नानीले।
अझै बढी
पठाउनु भएको छ
पठाइदिनु, आशीर्वाद पठाइदिनु।
आशीर्वाद पठाइदिनु, अझै राम्रो काम गर्नु, स्वास्थ्य राम्रो होस् भन्नु होइन र, परिवार खुसी राख्नुहोस् भन्नु, अझै कमाउनुहोस्, काम गर्नुहोस्, त्यही त भन्नु पऱ्यो फेरि सत।
अँ त्यही त अँ भन्ने हो हो। अँ सधैँ खुसीमा बस्नु होला।
हाम्रो आमा। भनिदिनु दे.
ल
अनि
यति खुसी भयो भने तपाईँलाई धेरै यति आशीर्वाद मिल्छ होइन।
अँ हो
मन दुखाइदियो भने मात्र तपाईँले भनेको होइन, हाम्रो आँसु नै झर्नुपर्छ छैन, हाम्रो मन मात्र दुख्यो भने के अरे बच्चाहरूलाई पाप लाग्छ, त्यही भएर मन दुखाउनु नभनेको होइन र।
अँ हो त्यही त
हो, खुसी हुनुभएको छ, आशीर्वाद लागेको
ल
हो कि त्यही हो।
छ तपाईँलाई।
ल धन्यवाद नानी होला नदेखेर पनि दिए पठाइदिएको।
ल यसरी ल फ्ल्याङ्किस दिनु गरेर लिनुहोस् ल।
ल ल ल माइजू, माइजू के भन्ने?
ल म नानीलाई ल यो जो जसले पठाइदिनु भएको उहाँलाई सबैलाई धन्यवाद।
तैँले नि त्यो भन्
ल बिचरा यही लाएर हुन्छ
हामी लाएर हिँड्छौँ भन,
लाएर पनि देखाउनु होला टिकटक सिकटकमा।
टिकटक बनाउँछौँ।
देखान्छु।
ल बेला बेला म आउँदाखेरि भ्लग स्लग त म बनाइहाल्छु, त्यति बेला पनि
लान लाग्छ के
आफ्नो ख्याल राख्नु।
देखाउँला।
माइजूलाई पनि चाहिएको छ, नाच्छन्
माइजू पनि फ्यान छन् नि त, नाच्ने अहिले त। ल
छोरी मात्र नाच्दा नाच्दा अब सबै नाच्नु पऱ्यो नि,
नाच्ने भए
कुनैलाई देऊ कि पहिला
हेल्थ पनि राम्रो हुन्छ।
ल गोनेला होइन, फेरि मामा रिसाउनुहुन्छ, मामाले मलाई ल्याइदिएन त्यहाँ भान्जाले भने रिसाउनु फेरि छैन। त्यही भएर यो चाहिँ मामालाई चाहिँ अब गिफ्ट त अब अरूले होइन, अब भान्जा आफै गएपछि भान्जाले आफैले पनि बोकेर आउन सक्छ।
पर्दैन हो, पर्दैन।
यो चाहिँ मैले मेरो नाममा ठुलो गेम खेलाएको थिएँ त्यहाँ हङकङको युनलङ भन्ने ठाउँमा, हेर्नुभयो होला नि, फुटबल खेलाएको थिएँ
हो। हेरेको
हेरेको
हो। त्यहाँ चाहिँ मलाई सम्मान स्वरूप उहाँहरूले यो टी सर्ट बनाएर दिनुभएको थियो होइन।
हेरेको लौ के मारो भन्छु, लौ समाति फालो भन्छु, परा करायो।
अनि यो चाहिँ
फोटो चाहिँ राखेको नि बाबुको फोटो बनाएर।
मेरो ठुलै त्यहाँ गेम बनाएर अब त्यति त्यही हो मेरो
लिएर आएको छन् यहाँनिर त्यो बिहान
ए ल्याएको
उपलब्धि भनेको नि त्यही हो आमा, जीवनमा मैले कमाएको।
के त
ल यो चाहिँ मलाई उहाँ एउटा गिफ्ट उहाँहरूले दिनुभएको थियो, यो चाहिँ मामालाई ट्याक्कै सुहाउँछ जस्तो लागेर यो चाहिँ मेरो मामाको लागि। ल यस्तै यस्तै
मामाले यस्तै डाँक कलरहरू रुचाउनुहुन्छ।
धन्यवाद।
यस्तै यस्तै लाउने मामाले।
के लेखेको रहेछ? त्यहाँ ब्याग पनि रहेछ, के लेखेको छ हेर्नु।
के
पोखरा एफसीलाई धन्यवाद दिनु पर्यो नि मामा।
हो,
ल त्यो भयो के अरे पोखरा एफसी।
पोखरा एफसी हो।
हजुर, उहाँ पोखरा एफसी भनेर क्लब रहेछ कि, उहाँहरूले चाहिँ मलाई यो
ए क्लब रहेछ। उहाँलाई धन्यवाद।
धन्यवाद। ल यो पनि यो मेरो तर्फबाट मामालाई। ल ल टी सर्ट अब त्यहाँ अझै तन्किएन कि, अब फेरि दुई भाइ पनि रिसाउला अब हामीलाई के ल्याइदिएन भनेर।
दुईवटा हातले दिउँ,
ल यो चाहिँ वहीँको हङकङको एचके लेखेको जर्सी, यो पनि यो चाहिँ हाम्रो केटालाई, ठुल
ठुल दाइ त कुन्नी सानो दाइ
दुईवटा हातले दिउँ के,
केटालाई जर्सी। ल अब अरू चाहिँ अब हजुर
खोइ दाइलाई
तान
दुईवटा हातले दिउँ।
अब पखना ल यो चाहिँ केटालाई अब यो फुटबल सुटबल त खेल्दैन, त्यही पनि अब एउटा झोला पाएको छु, यो
खेल्छन्
खै दाइलाई thank you भन्नुहोस् ल।
केटालाई काम लाग्छ होला भनेर मैले चाहिँ त्यसरी
सानो
धन्यवाद।
ल्याइदिएको।
भाइलाई।
यो चाहिँ कहाँबाट आयो फेरि यो यहाँ? ए यो कान्छाको, यो ल कान्छालाई मैले ल्याइदिएको है यो टी सर्ट र झोला।
कहाँबाट आयो भन्छन् अझै।
अब यो सेट लगाउने हिँड्ने, अब गर्लफ्रेन्ड बनाउने।
हुन्छ
ल
बिचरा
खै के भन्ने हिँड्नु दादालाई?
अब चाहिँ ल अब अरू चाहिँ यो सिद्रे माछा, अब यो सिद्रे माछा अरे वा हङकङको
ए बा, त्यस्तो पनि बोकेको।
के राम्रो
यस्तो नि बोकेको छु। अब यहाँ अर्को यो यहाँ चाहिँ चक्लेटहरू छ। यो चाहिँ हाम्रो खिमा माइजू के अरे अशोक मामाको
अँ
अशोकको
असको। अँ
ए
जहान।
जहानले यो सबैलाई।
अनि फेरि यहाँ ऊ पनि ल्याइदिएको छन् हङकङको
माइजू माइजू भन्दै त भन।
के नानी?
हजुर हजुर माइजू खिमा
अँ
के जाँड बनाउने के ऊ
माइजू।
ए
ए अँ यो जाँड बनाउने यो के अरे मर्चा, यो
मर्चा।
मर्चाहरू ल्याइदिएछन्।
हङकङको मर्चा अरे, चाइनिजहरूले रक्सी बनाउँछन् रे यो मर्चा हालेर।
अँ
खै अब रक्सी त आफैमा।
तपाईँहरूले पठाइदिनु भएको मैले भ्लगमा हेरेको थिएँ, यहाँ पनि ल्याइदिएको छौँ ल
अँ
ल यो पनि माइजू सबै केटाहरूलाई यसो हङकङको
मर्चाहरू सबै।
हुन्छ,
चक्लेट यसो सबैलाई चखाइदिनु
अँ
आमाहरूलाई चाहिँ मैले दिन्छु है
होला। ल यहाँ खसेछ एउटा।
डोना, सुनिदेऊ न यता यता हेरिदियो, आमाहरूलाई चाहिँ मैले दिन्छु ल।
हजुर हजुर अँ ल आमाहरूलाई चाहिँ त्यहाँ अहिले चक्लेटहरू दिनु होला।
उहाँ भएको
ल अब सामान यति आमा थोरै आयो भनेर फेरि दुःख नगर्नु होला।
अँ अँ दुःख मान्दैन होला।
सबै नातिलाई आयो योपालि, के गर्ने त अब
त्यही त।
सबैलाई आएको छ,
नातिले त
अब यति त कति कति ल्याउनु यति पठाइदिनु भयो।
सबैलाई आएछ, सबैलाई आएछ।
सबलाई यति
ए
यस्तो कस्तो भने मेन कुरो वहाँबाट ल्याउनु
सम्झिनु भयो यसरी एउटा भनौँ न
ले अँ
अप्ठ्यारो भयो क्या धेरै।
भयो, देखेको देखेको एक्लै पछि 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 हिँडेछन् ला भनेछन् उसले ला।
पठाउनु ठुलो कुरा हो, ल्याउनु ठुलो कुरा हो। यहाँ हामीलाई पो बसी बसी यसरी एउटा होइन, त्यही पनि एउटा के गर्नु, एकदमै बाटोघाटो सबले माया गरिदिनु भयो।
ए भयो त अँ
हामीले यस्तै गर्न पाऊँ तपाईँको परिवारहरूलाई, तपाईँहरूलाई
कसरी ल्याइयो होइन र, कसरी ल्याइयो कसरी त्यहाँ गरियो त्यो त आफैलाई थाहा छ के अरे, दुःख सबै देखाउन मिल्दैन।
त्यो कसरी उडेर गयो, कसरी आयो। त्यही त,
सबैले घुमेछन्, हाँसेछन्, देख्छन्, क्यामेरा समातेछन्, हिँडेछन्, देख्छन् के अरे, आफ्नो दुःख आफैलाई छ होइन र।
त्यही त छ,
दुःख
24 घन्टामा 2-3 घन्टा सुत्ने मै हो होइन र।
त्यही त।
एडिट गर्न पर्यो, 4-5 घन्टा लाग्ने भयो, खिच्न पर्यो, सबैलाई खुसी राख्न पर्यो। गर्दा हङकङमा म त्यत्रो 14 दिन बस्दाखेरि अब खै दिनमा म 2-3 घन्टा मात्रै हो सुत्ने होइन, आँखा सुन्निन्थ्यो, चस्मा लगाउने हिँड्ने।
अँ
अब के गर्ने त अब, तर अब बार बार जाने ठाउँ होइन होइन, त्यही भएर एकचोटि आएको, कसैको मन नदुखाइदिउँ, सकेसम्म खुसी बाँडेर आऊँ, सबैलाई खुसी बनाएर आऊँ भन्ने
होइन हो, राम्रोसित बिदा भने आएको के मैले देखेको यसलाई।
त्यही हो।
अँ
अनि यो कुरा त भइहाल्यो।
फेरि आउनु होला भन्ने के बर।
सो अब सबैलाई त अब नामै लिएर धन्यवाद भन्न सकिएन, को कोले के के पठाउनु भयो, तर
त्यही त
सबैलाई धन्यवाद।
अब माइजूको नाममा यो, आमाको नाममा यो भनेर दिनुभएको थियो, त्यही त्यही मैले पुऱ्याइदिएँ सबैको। अझै अरू अरूको पनि पुऱ्याउनु छ, कान्छाको, माइलाको, बोजूको छ।
बज्यूको
सो अब त्यही त
अझै धेरैजनाको छ।
छ,
सबैलाई, अब सबैलाई यहीँबाट हामी एकमुष्ट धन्यवाद भन्नुपर्छ, किनभने अब त्यति दुःख गर्नुभएको छ उहाँ, त्यही पनि त्यो दुःखकोबाट थोरै थोरै भए पनि हामीलाई त्यसरी दिँदाखेरि कति खुसी लाग्दो रहेछ कि होइन र।
त्यही त दुःख हो। अँ
दुःख गर्नु ए दुःख गरेर केही पनि हुँदैन, एउटा सफलता मिल्यो भने त्यो दुःखसँग एउटा सबैले गर्छन्, दुःख सफलता पनि त मिल्नु पर्यो।
हो
जस्तै यिनले मलाई त्यसै पुग्यो भन्नुभएछ, मलाई यस्तो गर्नुभएछ भन्छन् कि डोनाले, महसुस त गर्छु नि फिल भन्दा अँ गर्नुहुन्छ भन्छन् कि छ नि मलाई किन हुन्न, सब एक एक थाहा हुन्छ नि आफ्नो बच्चाहरूको हो कि हो कि नै भन्नु त।
हो, त्यही त।
सबैले अब कसरी त्यहाँनिर टिकटकहरू बनाउँदा यता गर्दा भ्लग बनाउँदा कति म्यानेज गर्नुपर्छ, समयलाई कन्टेन्ट बनाउनुपर्छ, के बोल्ने कस्तो बोल्ने, हरेक दिन बोल्नु पऱ्यो, सेकेन्ड सेकेन्डमा बोल्नु पऱ्यो, एउटै बोलेर भएन, त्यो त हामीलाई पनि थाहा छ नि त। त्यही पनि यिनले कराउँछन् पो।
होइन अब म पनि त्यही हो, अब सबै देखाउन मिल्दैन आमा होइन।
होइन, त्यही त
सबैभन्दा ठुलो कुरा अझै यो मानसिक रहेछ होइन, शरीरको पीडाभन्दा पनि अझै जब मानसिक पीडा अलिकति बढी त्यसबाट आफूले आफूलाई त्यो महसुस हुँदो रहेछ के, गाह्रो हुँदो रहेछ।
हो।
अब बोल्न पर्यो, सोच्न पर्यो, धेरै कुराहरू गर्दा गर्दा त्यो दिमाग कहिलेकाहीँ चल्दैन, अब बुझ्दैनन् आफ्नो दुःख, आफ्नो भोगाइ आफैलाई थाहा हुने रहेछ।
अँ गाह्रो हुन्छ। त्यही त
त्यही भएर कसैले देख्न पनि पर्दैन, सफलता देखे भइहाल्यो, दुःख आफ्नो दुखाइ सुख अब सबै आफैले भोग्ने हो।
हो
अब त्यही भएर खुसी छु म।
हो।
अब बेला बेलामा अरूले नि यसो मेरो समस्याहरू बुझ्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ क्या, किनभने अब सबै जहिले पनि म एउटै खालको हुन सक्दिनँ, सबैलाई खुसी बनाइराख्न त सक्दैन नि त।
अँ बुझ्छन् हो।
तर अब मान्छेको त्यो अब एक्सपेक्टेसन भनौँ, अब आश हुँदो रहेछ कि डोनाले मलाई यस्तो गरोस्, हँसाओस्, मेरो सबै भनेको काम गरिदियोस्, सबैलाई सकिन्न। अब त्यही हो, अब
यस्तो फेरि सरी काटेँ ल, 24 घन्टामा जस्तो 1 घन्टा अलिकति यो माइन्ड के फुस्किन्छ अरे कि त्यति बेला परेको खण्डमा त्यसको लागि चाहिँ एकदम तपाईँहरूले पनि सरी भनिदिनु होला।
अँ
त्यति बेला कति बेला त्यति बेला चाहिँ अब कति बेला हो नि
हो
त्यस्तो हुन्छ। अब हङकङमा पनि सबैलाई खुसी त बनाउन सकिएन आमा, कतिले
त, सधैँ सदा उसो भन्ने कुरा हो नि त।
त्यही त
भेट्न खोजेको थियो होला, कतिजनासँग अब के थियो होला काम, सबैलाई भेट्न सकिएन। त्यसको लागि त मैले यहीँबाट माफ पनि मागिसकेँ।
त्यही त।
ल अब चाहिँ अब छोरीको म्युजिक भिडियो आउँदैछ।
अँ हो
अब आमाले देखेको सपना तपाईँको नातिले त पुरा गर्नु पर्यो नि, तपाईँको छोरीको सपना होइन र?
पर पर मैले भनेको के अरे त्यो आमाले जति बित्ति इच्छा गरेको ल आमा छाचिरी भएर बेसी इच्छा पुऱ्याइदिए तेरो आमाको भनेको को मैले।
अब आमाले देखेको छोरीको सपना नातिले पुरा गर्दाखेरि कस्तो खुसी हुनुहुन्छ आमा?
अँ अँ खुसी।
अब चाँडै म्युजिक भिडियो आउँदैछ, गर्दै हुनुहुन्छ। अब हेरौँ, कोसिस गर्नुभएको छ बिचरा, कहिले पनि त्यस्तो नगरेको, त्यही पनि ठुलो कोसिस गरेर राम्रो गर्नुभएको छ।
अँ त्यही त
पहिलोचोटि यिनले क्यामेरा फेस गर्न लगेँ। अनि एउटा कुरा कस्तो कस्तो कलाकारहरूलाई अब अलिकति प्र्याक्टिस हुन्थ्यो, मलाई एकचोटि पनि यिनले लगेनन्। अनि त्यो डिरेक्टरलाई पनि भने मैले किन अलिकति मलाई सिक्नु, अब त्यो दिन चाहिँ यिनीहरूले मलाई सिकाउने भनेको दिन हो। यो के अरे 3जना केटाहरू खेल्न गएको थिएँ, ए भाइहरूको गेम हेर्न गएँ, सपोर्ट गर्न गएँ। त्यसपछि फेरि आएर सुटिङ सुरु भयो, भोलि बिहान मलाई डाइरेक्ट लग्यो के। अनि त्यसपछि म त यहाँ त्यो टिकटकमा त उरी उरी यस्तो डगुरी डगुरी नाचेको, म त डगुरी डगुरी नाच्ने कि त्यहाँ क्यामेरामा कैद हुनु पऱ्यो, त्यहाँनिर अब के पनि थाहा भएन। अनि त्यो राति यहाँनिर आमा आमा भन्दाखेरि त्यसरी एउटा भन्नाले त्यो म त 15 सेकेन्डको गीत पनि एकदमै याद गरेर बल्ल नाच्ने हो नि त। तर चाहिँ त्यहाँनिर चाहिँ अब गीत याद गर्नु कि स्टेप याद गर्नु कि के गर्नु कि एकदम गाह्रो भयो कि। गाह्रो मतलब उतिखेर एउटा मतलब एउटा त्यसैमा हुन्छ नि त, एकदम भुलेर एकदम झुम्मेर नाच्न चाहिँ सकिनँ, पर्फेक्ट चाहिँ भएन। तर चाहिँ उहाँको स्टेपहरू चाहिँ नभनिन, अब भन्नु होला है भन्नुभएको थियो, अब पर्फेक्ट त भएन, त्यही पनि तपाईँहरूको सबैको साथ सपोर्टले अब
त्यही त
गर्नुभएको छ।
त्यही त।
अब पहिलो कोसिस हो आमा, अब यसबाट अझै राम्रो भयो भने सबैले
अलिअलि गरेको छु।
अँ
अझै हजुरको छोरीलाई अझै पनि अब हुन्छ नि सबैजनाले ल्याउनु पर्छ, अझै गर्नुपर्छ भन्यो भने फेरि अर्को नि गरौँला होइन र?
त्यही त गर्न अँ त्यही त।
त्यसै जबरजस्ती गरेको। तर सबै कतिजनाको माग पनि थियो बिचरा होइन। अनि एउटा कुरा जति टिकटकमा अलिअलि नाच्थेँ म त्यति त त्यहाँ नाचेको छैन, किनकि डाइरेक्ट भयो। अनि एक त प्लस अब टाइम नमिलेर राति भयो। अनि प्लस अब यस्तो अहिले मैले अन्तिम गर्ने बेलामा फर्स्ट उस के अरे गरिरहेको छु, त्यही पनि फर्स्ट एन्ड लास्ट यही होला सायद। त्यही पनि एउटा हेरिदिनु होला, माया गरिदिनु होला, कमी कमजोरी त भइहाल्छ नि एउटा, किनकि अहिलेको लेटेस्ट बेबी होइन, म आमा हो। त्यही कारणले गर्दा अलिअलि छोराहरूको आमाहरूको सबैको एउटा इच्छा पुरा पनि गरिदिएको छु होइन। अनि मेरो रहर भन्ने नि जे भने नि अब त्यही हो।
अँ हो
अब के गर्नु त, के भन्नुहुन्थ्यो अरे, डाँडापारी हुँदाखेरि म वारी भएँ, म वारी हुँदा डाँडापारी भयो, के गर्नु, यस्तै हो समय परिस्थितिले
त्यही भन्छ। अँ पारी समय पारी भन्दा आफै वारी, आफै समय भन्दाखेरि आफै वारी भन्ने
भयो। त्यही पनि अब
तर पनि उमेरले छेक्दैन आमा, अहिलेको जमाना फरक छ होइन, सपनाहरू जुनै उमेरमा पनि पुरा हुन सक्छन्।
त्यही भएको। अँ
त्यही भएर ऊ आमाले देखेको सपना अहिले यो उमेरमा जे होस् तपाईँको छोरीको पुरा हुँदैछ।
सक्छन्।
यहाँ कतिले भिडियो हेर्दै हुनुहुन्छ होला, अनि उहाँहरूको पनि छोरीहरूको अब त्यो समयमा गर्न सक्नु भएन होला के के, तर केही छैन, समय गएको छैन, उमेरले पनि हुने होइन रहेछ, कला छ भने त्यो देखिने रहेछ नि त।
अँ अँ त्यही त।
त्यही भएर सबैले पुरा गर्नु होला भन्न चाहन्छु म त, आफ्नो
अँ त्यही त हो।
जहाँबाट उभियो त्यहीँबाट खडा हुन्छ अरे, ए
छोरी जोसुकै होस्।
अँ हो के
जहाँबाट जहाँ खडा भयो त्यहीँबाट सुरु हुन्छ अरे जिन्दगी।
हो।
हो।
तर त्यो त्यति बेला चाहिँ मलाई के अलिकति उस लागेको छ भने यो अब त्यति बेला चाहिँ रूप हुप सबैले साथ दिन्थ्यो होइन, एउटा गड गिफ्ट पनि थियो भने अहिले त मेरो सबै कुराले मलाई एउटा भनौँ न अब धोका दिइसकेको छ। स्पेसल त मेरो अब हाम्रो अनुहार पनि एउटा के अरे कुचेको डेक्ची जस्तो भयो। अब के गर्नु, अब यो त्यति बेला समय पाएन, समयमा पाएन।
तर ठिक छ, अब समय नपाए नि अहिले पाउनुभयो होइन आमा, त्यही भएर आमा पनि
अँ
धन्यवाद, त्यसको लागि पनि एकदम
खुसी।
खुसी
अब आमा यो उमेरमा पनि आमाले कति सपोर्ट देखाइरहनु भएको छ आफ्नो छोरीलाई भने तपाईँहरूले पनि आफ्नो छोरी छोराको के छ इच्छा चाहना, उमेर गयो भनेर नबस्नु होला, सकिन्छ भने
आभारी छु।
हो।
पुरा गर्न पनि सकिने रहेछ नि त होइन र आमा?
त्यही त हो।
अब सबै कुराहरू मिलाउन सकियो भने त्यही भएर म त एकदम खुसी। अब आउने दिनमा पनि अझै केही गर्न सकौँ जस्तो लाग्छ, त्यही भएर आफैले दुःख गरिरहेको छु आफ्नै प्रकारको होइन र।
त्यही त
सो अब आउने दिनमा हेरौँ।
हो।
अब मैले चाहिँ यति कुरा के जीवनमा बुझेको छु भने आमा, जसले मनदेखि दुःख गर्छ र मन इमान्दार जो छ, जो आफ्नो काममा विश्वास गरेर अगाडि बढाएको छ र जीवनमा जति नै दुःख परे पनि त्यसले कहीँ न कहीँ गएर चाहिँ त्यो दुःखको चाहिँ मूल्य चाहिँ पाउँछ भन्ने चाहिँ मैले बुझेको छु कि
अँ
सकारात्मक
है।
त्यही त,
सोच जसले राख्छ।
त्यसको लागि चाहिँ
अनि
त्यही त हो।
म चाहिँ सबैलाई त्यही भन्छु, दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, चाहे सफलता मिलोस् नमिलोस्, छिटो मिलोस्, कसैलाई ढिलो हुन्छ कसैलाई छिटो, तर हुन्छ क्या।
अँ
त्यो दुःखले, त्यो दुःख गरेको पसिनाको मोल त अवश्य पाउने हो पाउने हो होइन।
हो,
मैले मेरो जीवनमा सिकेको पाठ त्यही हो। मैले जीवनमा जहिले पनि दुःख चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले सिकेको हो। अनि त्यो दुःखको फल यति बेला आउला ऊ बेला आउला मलाई थाहा थिएन, तर आउँछ भन्ने चाहिँ म त्यसमा चाहिँ विश्वास थिएँ होइन र।
त्यही त।
म इमान्दार पनि थिएँ आफै होइन।
झुट टिक्दैन, सत्य के अरे
कहाँ हो कहाँ हो उडी जाने, बोल्ने कति हो कति हो, हामीलाई अन्ना नानी त्यस्तो के गर्ने।
त्यही हो आमा, मैले नि सबै यो पहिले जानेको नि होइन, समय परिस्थिति सबै बाध्यता के केले सिकायो सिकायो सिकायो। अब अहिले अलिअलि बुझेको छु सबैजनालाई, देश विदेश गएर पनि धेरै कुराहरू बुझेको छु, सबैलाई बुझेर मात्रै अहिले गर्न सकेको हो नि त आमा होइन र।
त्यही त हो।
त्यो सबै आफैले आफै बनाएको हो क्या, यो सकिने रहेछ नि त चाह्यो भने त। त्यही भएर केही न केही त गर्नु पर्यो जीवनमा भनिसकेपछि चाहिँ एउटा ढोका बन्द भए पनि अर्को त खुल्ला रहेछ।
ए
त्यही ढोकामा उभिएर बस्न त भएन, खोल्न जान्नु पर्यो,
खोल्न जान्नु पर्यो,
परो हो,
आफै खोज्नु पर्यो। त्यही हो, सबै आफै हो आमा। यहाँ कसैले कसैलाई पनि मद्दत गर्नेवाला छैन। यति स्वार्थी दुनियाँ छ, सबै एकअर्कालाई कुल्चेर हुन्छ कि तल पारेर हुन्छ कि जो सबै त्यसरी चढ्न खोजिरहेको यो संसारमा कसैले मद्दत गर्दैन र कसैले यो गर्ला भन्ने पनि छैन, आश पनि गर्नु हुँदैन।
छैन, त्यही त, छैन।
त्यही भएर म त सधैँ मेरो आफ्नो कर्ममा विश्वास राखेको हो र मलाई कर्म गर्दा गर्दै भाग्यले पनि साथ दिएर अहिले म यो ठाउँमा छु।
अँ
त्यही भएर सबैको प्यारो पनि भएको छु होइन र।
त्यही त हो।
सबै सानादेखि बुढाबुढीसम्म कति छ नि त एउटा मैले त्यही हो कमाएको आमा।
तर सधैँभरि टिकोस्।
बाटोमा बस्दाखेरि नि आफ्नो के गरे टी सर्ट खोलेर लगाइदिने, त्यसलाई के गर्ने होला भन्छु यहाँबाट। मैले के हो गर्ने, आफूले खट्टै खोल्यो नि त। ओहो तिमीलाई त कति चटक्क सुहायो भने लगाइदिने, आफै त्यति हिँड्ने। के के गर्छ गर्छ र लौ लौ हेरेर त्यसलाई भन्छु, हाँस्छु, कहिले कहिले रुन्छु। यसले पनि बरु हाल्छ खटाउनु सकन्न, किन रुवाएको भने अस्ति माइजूले होइन पसिना पसिना पसिना।
कसले?
यसले हामी सानसाना थियौँ माइजोरी त, मैले त अझ त बुढी भयो होला नि भन्थेँ, यस्तो हुनु रहेछ भन्दाखेरि एउटाले अटिस पटिसमा भन्यो कि
मैले के पसिना हो भने के
बुटोलमा के नानी त्यो सानोमा
यसलाई भनेर
सानो बन्दाखेरि होला नि त्यो।
ए
ल।
त्यहाँ त फेरि यो
अनि कसैले केही गर्छु भन्नको लागि फ्यामिलीको साथ सपोर्ट चाहिँ अवश्य चाहिन्छ, अदृश्य हुन्छ, त्यही हो।
त्यही त
अब जस्तै अब इक्जाम्पल सानो मेरै भन्दाखेरि म अलिअलि नाच्दा पनि मेरो दाजुले सोद्धा तँ नाचेको अलग हुन्छ, तँ नाचेको अलग हुन्छ, अर्कै यस्तो यस्तो भन्नुहुन्छ। जस्तै सबैले सानो जस्तै तिमीले गरिरहेको छौ त्यहाँ साथ सपोर्ट, अब जस्तै एकजना सानो भाइले गर्यो त्यसमा साथ सपोर्ट, परिवारको फ्यामिलीको ब्याकग्राउन्ड साथ सपोर्ट चाहिँ अवश्य चाहिन्छ।
म त मातिया छु यिनीहरूको गीत नाच देख्ने पनि के अस्ति हुन्छ केटा मलाई त होटल लगाइदिएछ भन्छु।
सबैले त्यसरी नै गर्नु होला, यसरी नै एक हुने हो परिवार भनेको।
त्यो सानो केटाले गीत गान्छ, दाजुसित नाच्छ, आँटिलो छ त्यो पनि।
हजुरको छोरीको पनि उहाँ ठुल्ठुलो डिरेक्टरहरू हुन्छ नि, तिनीहरूले के भन्यो भने ओहो त्यो जमानामा उहाँले चान्स पाएको भए त अहिले कुप्लुकै खाने रहेछ यो क्षेत्रमा है, अहिले पनि यस्तो भनेर कति तारिफ गरे त्यहाँ।
अँ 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 हो
अब त्यो बेलामा अब के भयो, पाउनु भएन, के के मिलेन होला।
भनेको न हो कि नानी, पाइनँ
अनि एकजनाले त अझ हङकङमा मलाई के भनेको नि, ए मम्मीलाई त पहिला कलाकार हुन नदिएर के के नदिएर घरबाट एकचोटि यहाँ खुर्र डाँडामा दौडिँदै झुन्डेर मर्छु भन्दै नि गएको अरे एकचोटि।
हो। झुन्डिने यता नानी म खोज्नु जाने राति राति
त्यसो सताएको नि हो अरे।
सुतेर सुत्न नहुने मनले यो त गइहाल्यो।
होइन।
अझ त नानी बाटो घरै घर छ, उठे त धान बिट बस्का बुढीलाई
त्यसरी रिसाउने कसले हो नि फेरि नदिएको खास कलाकार बन्न?
अँ देवी बाबाले बाबालाई
ए बाबाले नदिएको, बाबाले दिएको भए त अहिले त छोरी त।
चाहिँ मागेको बाबालाई बादीले हो नाचेर खाने, हामीले गरी खाने हो, हामीले यस्तो नाच्ने गीत गाउने होइन भनेपछि यो पनि भड्क्यो। धेर जस्तो घर नबस्ने, कता हो कता गयो होला।
त्यतिखेर अब सोच अर्कै हो नि कि होइन पुरानो।
अँ
मामाहरूले के सोच्नुहुन्थ्यो त्यति बेला?
बहिनीलाई पठाम देख्नुहुन्थेन कलाहरू?
के हो सोध्ने बडा?
त्यति बेला खासै त्यस्तो थिएन नि त, त्यही भएर अब हामीले त्यति नबुझेको। अब हामी त अब ल भनौँ दुई घर त ल तल माथि त हो, अहिले जस्तो जमाना पनि थिएन।
थिएन है। अहिले जस्तो जमाना भएको भए त अब साथ सपोर्टले कहाँ पुग्ने हो के रे।
त्यही त त्यतिखेर।
अब कला भएर पनि ठिक छ, अब ढिलै भए पनि सुरुवात भएको छ आमा,
त्यही त,
त्यही त।
अब राम्रै होस्। अझै माग आयो भने त दर्शकको शुभचिन्तकको फेरि गरौँला।
त्यही त,
दुःख त छ, सबै पैसै हो आमा, पैसा पनि खर्च, समय खर्च, के के खर्च हो, मेन त पैसै हो।
तिमीहरूले टेक्दैन रहर गरिनलाई।
अब त्यस्तो के
तैपनि
कति हो कति,
अरे त्यस्तो खर्च पनि गर्दिनँ, तिमीहरूको इच्छा सबैको इच्छा। मेरो त अब जो बेला थियो गयो। डिरेक्टरहरूले त्यस्तो भन्दा पनि मलाई यस्तो भएको थियो कि उहाँहरू चाहिँ मेरो छोराहरू मेरो बच्चाहरू जस्तै हो नि त, त्यही भएर आफ्नो मान्छेको त राम्रो लाग्यो नि त, त्यो राम्रो नराम्रो त के अरे दर्शकको हातमा हुन्छ नि त।
अब दर्शकले छुट्याउनुहुन्छ, तर राम्रै छुट्याइरहनु भएको छ, छुट्याउनुहुन्छ पनि होइन
अनि
त्यही त
र आमा?
त्यस्तो हो, तर छैन त्यस्तो
हो,
ल
पर्फेक्ट होइन।
त्यही त, त्यही,
ल ठिक छ, जस्तो भए पनि छोरीको इच्छा सपना मैले पुरा गरिदिएको छु आमा, म त्यसमै खुसी हो।
अँ त्यही,
एउटा छोरा भएको नाताले पनि मैले सकेसम्म गरेको छु होइन र।
त्यही त हो।
अनि अब त्यही हो, पैसै लाग्ने आमा, कति कति लिने, त्यही त गाह्रो पनि छ, पैसा पनि लाग्यो त्यहाँ, अब मेहनत पनि गर्नु पर्यो, गीत पनि बनाउनु पर्यो।
त्यसो किन आएको त नानी?
मैले गरौँ मैले गर्ने भनेको होइन नि फेरि,
अँ हो
त्यो त मैले तपाईँको छोरीको सपना पनि बुझेर, मैले मेरो आमाको सपना बुझेर
थाहै छैन मलाई।
हो हो
पो मैले गरेको त। यतिकै त त्यत्रो त्यत्रो ठुल्ठुलो कुराहरूमा म पनि हात हाल्न त सक्दिनँ अहिले नै, त्यो मेरो बेला पनि भएको छैन आमा, तर पनि कोसिस गरिरहेछ, अब राम्रै होला।
हो,
अनि अब धेरै समय पनि छैन आमा, अब जानभन्दा अगाडि चाहिँ मैले एउटा भिडियो देखाउँछु है तपाईँलाई।
बेसी अँ हुन्छ,
हामी त्यो एयरपोर्टमा छुट्टेको भिडियो देखाउँछु।
अँ अँ चिनेको
अशोक मामा के, अशोक मामा त चिन्नुभयो नि? अशोक मामा र ल
कान्छी छेमाको छोरा
छोरा,
छोरा हो। अब म एउटा भिडियो देखाउँछु, हामी सबै भिडियो हेर्छौँ।
अशोक।
ओहो
हो।
बडा
सबैजनाले गर्नुभएको थियो, तर मामा नभएको भए मलाई धेरै गाह्रो हुन्थ्यो। अनि मेरो आमाले चाहिँ जहिले जिन्दा लिन्थ्यो, अनि जे पर्दामा मामा भन्थ्यो।
बडा
त्यही भएर
बडा
ल यसरी छोड्न आएको थिएँ क्या आमा एयरपोर्टको
त्यही त बडा हो त नि,
है। कस्तो अब त्यहाँ हुन्जेल मामाले सबै गरे, दुःख गरे, जे होस्, त्यही भएर खुसी लाग्छ।
अँ त्यही त बडा। कस्तो भइछ कि सबै हुँ यसैले सोध्छ कहाँ हो घर भन्छ, गोलपार्का भन्छन् कसैले, कसैले फेरि चिउचापा, कहाँबाट हो त्यस्तो भने कति
सबै उहीँ। अब नरुम भनेर बाचा गरेको थिएँ कि, हाँस्दै गएको थिएँ, हाँस्दै फर्क्यौँ भनेर सबैलाई बिदाई पनि गरेको थियो राम्रै।
के हो
लास्टमा मामाले चाहिँ त्यो अँगालो हालेर ल जान्छु भन्दा चाहिँ अनि त्यति बेला चाहिँ भक्काने म त।
आयो। त्यही त
अब भोलिबाट फेरि मामाले दुःख दिन पाउन्न, मामा मामा भनेर भन्न पाउन्न भनेर चाहिँ म एक्कासी
सबैलेबाट फेरि आनु है भन्ने, आनेको नआनेको भन्नेबाट त्यही हेरेर कहिले ढुरु ढुरु रोने, कहिले त्यसलाई मारेन त भन्दै हेरेँ, त्यो बानी छ कि मेरो मारेन त भन्ने।
त्यस्तो भएको थियो त्यहाँ अब।
यहाँ भान्जाले कुखुरा काट्दाखेरि माइजू यहाँ अट्यो भने, अँ के भान्जा त्यसलाई मारेन हुन्छ भने ट्वाक हान्ने पाउन भान्जा मैले भनेको होइन त्यस्तो भन्दा आफूले मार भन्दा, आफूले मार भन्दा त भन्ने भान्जाले मारे।
ल माइजू के भन्ने, कस्तो लाग्यो एयरपोर्टमा मामासँग छुटिँदा?
नरमाइलो लाग्यो बाबु, अब त्यत्रोसम्म साथ दिएको बिचरा होइन।
भेट्नु भएको छ र भेट्नु भएको छैन होला?
मैले नै कि तिमीलाई साथ दिएको त्यत्रोसम्म नै त्यही भिडियोमा हेरेको नि बाबु।
हो, ए भिडियोमा पहिला त मामाले पनि भेट्नु भएको
नै भेट्नु भएको छ कि नै?
नाइ
छैन होला।
होइन, म त
मैले भेटेको छैन बाबु।
ए तिन
तिमीलाई पनि उसित त
ए भेटेको।
हजुर
तिमीहरू सानो हुँदा नि आएको हौ यहीँ।
चिन्छु, तिमीहरू आउँथ्यो उसो भए त अब आउने जाने होइन, मसित चिन्छन् उनले मलाई।
हो
ए ल के भन्न छ माइजू, के भन्ने अब हङकङवासीलाई, सबैले हेर्दै हुनुहुन्छ होला।
भन, अँ त्यस्तो
सबैलाई धन्यवाद। बोल्न नि भने त्यति आउँदिनँ।
भन्नु भन्नु
त्यही हो, यो सबै
ल मामा,
मनमा आउँछ भन्न आउन्न क्या भाउजू?
सामानहरू पठाइदिएको सबैलाई।
त्यही त
कस्तो
मामाले भन्नु।
के ल सबैलाई यहाँले त माया।
अस्ति नै माइला
उडी उडी चुप्पा।
उडी उडी चुप्पा।
उडी उडी चुप्पा।
ल मामा के भन्ने?
मैले त के अरे जसले होइन तिमीलाई त्यसरी साथ सपोर्ट दिए सम्पूर्णलाई अब धन्यवाद भन्नुपर्छ, किनभने सायद सबैले त्यति साथ सपोर्ट नभएको भए होइन तिमीले अब अलिक गाह्रो हुन्थ्यो होला।
धन्यवाद हो। कति हो कति
हो।
त्यही
फेरि चिनजान भएको अरू पनि नै त्यसो भेट्यो के उहाँ के गरे पहिला कहाँ गएको नानी जापान, जापान गयो भने त्यस्तै रोने आयो। यही चाहिँ रोएको देखेँ म कति रोएको, पछाडि हेर्दै रोने, पछाडि हेर्दै रोने। अनि जापानबाट आना नानी, अहिले हङकङबाट आयो। बढी
जहाँ बस्यो जहाँ गयो त्यहीँको माया लाग्ने कि के भएको, त्यही भएर यो ठाउँबाट कहीँ नजान पाऊँ।
लाग्ने त्यस्तै त हो,
नाटक गऱ्यो भन्छन् मान्छेले, तर 2 दिन बसेर आउँदा पनि रुनु मन लाग्छ, कोही
लाग्छ
आँसु चाहिँ नाटक हुन्न क्या आमा,
दुई दिन बसेर जाँदा पनि
हो कि।
यति कुरा चाहिँ मलाई थाहा छ कि आँसु नाटक हुन्न।
अरू कुरा झुट हुन्छ अरे, आँसु हुँदैन अरे भन्छन्, तर के हो के हो।
ल खुसी लाग्यो। अब लास्टमा जाँदा जाँदै आमा नातिको एउटा गीत गाउँ।
गीत चाहिँ
के गीत गाउने होला बाबु?
ल आमाले गाउनु त पहिला हामीलाई सिकाएको, पहिला
मैले के हो सिकाउने?
सबैले गाउने, तपाईँले गाउने
सबैले तपाईँले गाउनु त सिकाउनु त पहिला जस्तो।
ए छैन नानी।
ठुल पोखराको श्रीकृष्ण
बस जोगिया भनेर एउटा थियो नि आमा, के अरे सुरुमा?
सुन्तलीको रुख मुनि बस जोगिया,
ल आमा गाउँ त ल सबैजना।
हो
लैजाऊ काँसी लैजाऊ काँसी। ल
ल लैजाऊ
खै आन्नै नानी,
सबैले गाउनु त,
काशी,
आन्न के
लैजाऊ काँसी अनि
लैजाऊ काशी, अन्धर अन्धीलाई
अन्धीलाई लैजाऊ।
लैजाऊ काँसी, लैजाऊ काँसी, लैजाऊ काँसी।
लैजाऊ काशी,
खै भन्नु न, अन्धर अन्धीलाई किन रोको?
अन्धर।
त्यस्तो गिर्काएर हिँड्ने खुट्टा थियो, कति गिर्काने हिँड्थ्यो, के गर्नु, छान जान्थेँ बाटो काट्नुसम्म गिर्काने हेर्छु हजार खुट्टा लागेन। मेरो नातिहरूलाई हेर्न जान्थेँ, के गरिस् भन्थेँ, यहाँबाट हेर्छु। त्यही भएर
त्यस्तो गीत गाउने, त्यस्तो सिकाउने आमा, त्यही हो, सबै बुढी हुनै पर्ने रहेछ, बुढो हुनै पर्ने रहेछ।
भावुक हुनुभयो, तर
मैले पनि सम्झेँ त्यति बेला।
रोग लाग्यो।
बुढौली लागे पनि छाला चाम्रियोस्, फोल्डिङ होस्, आँखा नदेखियोस्, कान नसुनियोस्, बरु चुलाहरू देखेको हुन्छ छाम्दै टोइलेट जाम्ला छाम्दै गरौँला, तर यो खुट्टाहरू कसैले पनि यस्तो नहोस् चाहन्छु कि हामीलाई पनि त्यही भयो भने कसो गर्नु?
हो त्यही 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 मन दुखेर यो यसलाई कति बेला लिएर आयो बाबुजू उसमा गयो मोरु घरमा, यहीँ आए आइन नि नोरी कता गयो होला नि भन्छु। त्यहाँ यसो हेरेँ सुतेको देखेँ, हिँड्न नहुने बल्ल कामदै कामदै, त्यही भएर झन् दिल खस्यो नानी मलाई।
के अरे यो आँसु दुःख जति एक साइडमा राखेर हुन त तपाईँहरूलाई पनि एउटा यो जसले भोगिरहनु भएको छ, भोगाइहरू छ भने तपाईँलाई पनि मन दुख्छ, यदि भोगाइ छैन भने एउटा पक्कै पनि एउटा हाँसोको पाटो भइन्छ।
अँ अँ अँ
त्यसको लागि सरी, अब हामीलाई मन छुइहाल्यो। तर अब यो एउटा भनौँ न एक साइडमा राखेर अब तपाईँले के भन्छ अरे यो श्रीकृष्ण भन्ने गीत गाइदिनुहोस् न त ल, अब नरुने ल, अघि मन छुइहाल्यो ल।
ल ल नरोई गाउँ ल।
आन्न कि नानी,
श्री कृष्ण एउटा रै गयो
गाउनु।
त्यो आन्न कि नानी,
पापी कंस आई
पापी कंस आहै मरिकन
त्यो
मरिकन
देवतीको ढुकै र
देवकीको दुखै हरन। फेरि श्री कृष्ण एउटा रहिगयो पापी कंस आई मरिकन
श्री कृष्ण एउटा रै गयो पापी कंस आहै मरिकन दुःखको दुःखै हरन।
देवकीको दुखै हरन।
ल
फेरि तपाईँले गाउनु न।
नआइर त नानी।
ल हामीले नै गायौँ आमाको सट्टा पनि।
अँ
लैजाऊ एकचोटि अघि ल फेरि नरोए है।
ल ल जाऊ काशी,
लैजाऊ काशी, लैजाऊ
लैजाऊ काशी
लैजाऊ काशी,
काशी, अन्धर अन्धीलाई लैजाऊ काशी।
अन्धार अन्धीलाई लैजाऊ
बस जोगिया।
बस जोगिया बस जोगिया,
जोगिया नानी
ए सुन्तलीको मुखय मुनि बस जोगिया,
सुन्तलीको रुख मुनि बस जोगिया, बस जोगिया, बस जोगिया, आई सुन्तलीको रुख मुनि बस जोगिया।
जोगिया बस जोगिया, सुन्तलीको रुख मुनि बस जोगिया। ल ल आमा,
त्यस्तो गर्ने कहाँ गयो होला नानी, मेरो खुट्टा कहाँ गयो होला?
सानो सानो कति सिकाउनुहुन्थ्यो, सानो सानो इत्ते। ल ल अघि तपाईँ गीत गाउनु त ल, सम्झिने कोसिस गर्नु।
ल ल
नाइ आन्न नानी मलाई
सानो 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 गाईको बाछो घुम्छ तगारैमा,
गाईको बाछा घुम्छ तगारैमा,
बिर्सिकाने मैले
बाँचुन्जेल हाँसौँ खेलौँ मरे बगरैमा,
मरे
त्यस्तै भन्दै
मैले माया
त्यस्तै भन्दै मल खन्दै,
लाएकी लाइन आऊ भने मूल बाटो पाइन।
मूल बाटो
ए त्यसो भन्दै मल खन्दै
मैले खै ल फेरि गाउनु
भयो बिचरा आमाले अब
आन्न नानी
ल, त्यही गीत सोच्नु भयो अरे कि।
सक्नुहुन्न अरे। ल ल अब यहाँ बस्यो भने बस्या बसे हुन्छ।
ल
अब हामी एयरपोर्ट पनि जानुपर्छ आमा, अब टाइम पनि भइसक्यो।
खाएर खाइरहु नानी,
हजुर, खाएर
खाएर खाएर ल अब यस्तै हो है आमा।
खाएर ल हुन्छ
अब के अनि कर्म गर्न जानु पर्यो, अब यस्तै छ। अब कुनै समय सुतेर खान पनि मजाले हुन्थ्यो, समय थियो, ए बिजी भन्ने थाहै थिएन, ए यतिको बिजी भइन्छ भन्ने पनि।
हुन्छ
अब अहिले चाहेर बस्छु भन्दा पनि बस्ने फुर्सद छैन, सास फेर्ने फुर्सद छैन।
छैन।
अब फेरि समय पनि यही होला जस्तो लाग्छ, फेरि पछि पछि फेरि यही समय आउला नआउला।
त्यो हो नि नानी, पछि ढल्किएपछि त यस्तो हुनेछ।
एउटा समय हो यो होइन।
हो, त्यही भएर
त्यही अब
समय आएको बेला त्यो समयलाई ठ्याक्क चिन्न सक्नु पर्यो होइन।
सक्ने पर्यो।
त्यही त
ल अब मेरो दुई भाइ पनि छ आमा, यिनीहरूले पनि दाइहरूले कति दुःख गरेका छन्, त्यत्तिकै यहाँ पुगेको होइन भन्ने यिनीहरूले पनि फिल गरेर के बन्छु भनेर एउटा कुरामा चाहिँ लागेर गऱ्यो भने चाहिँ अवश्य त्यो
अब छ हो
समय छ, गर्छन्, फलो गरिरहेछन्,
पनि समय छ। केही छैन, हतार केही
ल
सबैको दिन
छैन, सबैको
ल
आउनुपर्छ।
दिन आउँछ। अब त्यही भएर केटाहरूले पनि अलिक बल गर्नुपर्छ, मिहिनेत गर्नु पर्यो
फेरि बल गरेर हुँदैन भन्ने गीत गाइदेलान् फेरि।
है।
त्यही
है केटा है, ल ल विप्लव, ल समय गएको छैन, के भएको छैन
भन न दाइलाई हुन्छ भन।
ल अब
है। मान्छेले कति 30-35 वर्षमा पनि सुरुवात गरेछन्, तर एउटा आफ्नो सोच हुनुपर्छ यो गर्छु भन्ने।
मरि नि बाँचे नि आयो यस्तो मैले नगिर्काए नि छोराछोरीले गिर्कायो।
बुझ्यौ?
ल हस्, खुसी लाग्यो।
म मरे पनि अब सबै यहीँ हुन्छ
ल के को मरे पनि कति भ्लग बनाउन छ, भेटमा फेरि आउन छ, आइरहनु पर्यो
हो के अरे नानी यस्तो।
होइन र आमा? ल अब चाहिँ
हामीले आमा भन्न पाएको छौँ, कति भाग्यमानी, कति आधार छ हामीलाई।
भन्न पाएको छौँ है, आमा हुनुहुन्छ माथि घरमा, भन्न पाएको छौँ, त्यही हो ठुलो कुरा। ल अब आमा ल ढोक गरे, अब हामी पनि निस्किनुपर्छ है आमा।
ल बाबु सरै जस्तै
ल ल
ल यहीबाट ढोक दिए
हँसाएको हँसाइ हँसाएको हँसाइ।
ल मम्मीलाई पनि
ल ल
ल ल मेरो छोराले आशीर्वाद।
ल हस् माइजू नमस्ते, ल मामा नमस्ते, ल बाबु ल यहाँ आएको ल हातमा गर
ल ल
ए बडै संस्कार हो ल बाबालाई।
ल ल ल रेडी, ल ल अब हामी यहीँबाट निस्किन्छौँ।
होइन के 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 खान्छ र बाबुले
ल मामा रेडी होला। ल ल हस् ल बाबु ल बस, बाई बाई गरिदिउँ।
होइन खाएको नि
ल हस् ल अब हामी आजको यो भ्लग पनि यहीँ सकाउँछौँ। अब चाहिँ म फेरि ब्याक टु काठमाडौँ हुनुपर्ने छ आजै।
अब नसके पनि।
सो आमा ल सबैलाई धन्यवाद भनौँ, धन्यवाद।
ल बाबु धन्यवाद हो मेरो बाबुले सबैसित हाँसी र हाँसी र
ल ल हेर हजुर
भिडियोको के अरे तिमीले उस गरिदिन्नौ र भनेको थियौ है आमाहरू सबै।
ए अनि त्यो भिडियो चाहिँ सँगै बसेर हेर्नु है।
ए तिमी आउँदैनौ?
हुन्छ।
म त आउनु भ्याउन्न, अब म त फिल्मको सुटिङमा जाँदैछु। त्यो हाम्रो म्युजिक भिडियो आउँदा चाहिँ सबै सँगै बसेर रमाइलो गरेर हेर्नु होला, सबै सँगै सुरुमा आउने बेलामा है।
ए हुन्छ बाबु, हुन्छ हुन्छ बाबु।
ल छोरीले कस्तो काम गरेछ त्यो नि हेर्नु।
कहाँ कहाँ जान्छौ कहाँ जान्छौ?
बाउले त गरेको भन्दैन।
अनि आउनु
ए बाउले पनि कस्तो गरेछ नि हेर्नु, भान्जाले।
बडा भान्जालाई त भन्ने बडा
ल ल
उहाँ त मेन हो नि,
बिसर्यो कि भान्जा।
ल हस् आमा ल आशीर्वाद दिनु अझै धेरै।
बिर्सेको होइन
अब के गर्नु त, अब आशीर्वाद त लिएर जानु पर्यो।
ल मेरो बाबुलाई ए जसलाई हँसाएको छ जसलाई देखेछ हँसाएको
ल
तर रुन्छ पनि। त्यहाँ के गरेको भन्दा पैसा फस्यो
म पनि आमा जस्तै के गर्ने, भित्रबाट नाजुक छु, म पनि कमजोर छु, तर के गर्ने अब बाहिर बलियो भएर हिँड्नु परेछ।
भनेछु हामी जस्तै हो त कुरा गर्दै गरेछ
भन्नुहुन्थ्यो उहाँले।
आँसु नछार्नु कहाँ हो र म त पसिना छारेको।
ल ल आमा ल बाबाई गर्छौँ सबैजनाले।
ल ल ल बाई बाई ल यहीँ बरे ए बरे म पनि अब सबैले गिर्कायो मैले नगिर्काए नि।
ल ल हस् बाबाई बाबाई, ल बाबाई, ल हस् धन्यवाद। ल
यस्तो दिन आउने रहेछ नानी, यो कहाँ कहाँ पुग्ने खुट्टा हो यस्तो हुँदाखेरि।
असाध्यै दुःख लाग्ने छ नानी,
राम्रो सोच राख्दै जाऊ, राम्रो हुँदै जान्छ सबैलाई।
ठिक छ। ल
नहुने छ नानी खुट्टा।
ल, खुट्टाको पनि हुन्छ, टेन्सन नलिनु। ल ल आमा, अब फेरि भेटौँ ल है। ल हस्, ल हस्, सबैजनालाई
ल नानी, ल ल
ल नमस्ते सबैलाई, बाई।
हामी बाई गरौँ ल। हस्, बाई सबैलाई धन्यवाद। ल ल हस्, thank you.
उता बाई भन्देऊ।
ल।
ल बाई। ल।